बाटो यस्तो गाह्रो छ, यो जिपिएस गरेर यस्तो भिड, यस्तो धन्न यहाँ चाहिँ अलिकति राम्रो।
कहाँको हो, कुन देशको हो उहाँहरू? कोरिया।
कालो छ यहाँ अलिकति राम्रो छ। यतापट्टि यो तालको यता पारिपट्टि हो, यहाँ चाहिँ राम्रो छ। यहाँ जस्तै अरू ठाउँमा पनि बनाइदिए राम्रो हुन्थ्यो। यहाँको अनि त्यहाँको ड्राइभरहरूलाई धेरै अप्ठ्यारो, धेरै उकालो छ। जोरदार यो चाहिँ ग्राभेल गरिदियो भने पनि यहाँ धेरै राम्रो हुन्थ्यो। गाडी चलाउनेलाई अथवा यात्रुहरू जानलाई अलिकति सहज हुन्छ। यहाँ यो बाटोमा हेर्दाखेरि साह्रै चाहिँ डरलाग्दो छ, भिड यो एकदम छ बाटो। यसै गरी यहाँ चाहिँ अलिकति बाँधेको छ, त्यसले गर्दा यहाँ अलिकति राम्रो छ।
ताल।
यो उतापट्टि अथवा पछाडि ब्याक साइडमा पनि यसै गरी सरकारले छिटोभन्दा छिटो यो मनाङको बाटोलाई चाहिँ राम्रो गर्नको लागि म अनुरोध गर्छु र सम्पूर्ण नेपालीहरूले सरकारलाई दबाब दिनको लागि म अनुरोध पनि गर्छु। किनभने अहिले नेपालीहरू भयो, विदेशी भयो, धेरै मानिसहरू यहाँ चाहिँ मनाङमा अथवा चाहिँ माथि तिलिचोक ताल घुम्नका लागि धेरै आउन थालेछन्। मोटरसाइकलहरू त्यत्तिकै, त्यसले गर्दाखेरि साह्रै ड्राइभिङ गर्नलाई एकदम गाह्रो छ। यहाँ बाटो चाहिँ यो पिच नगरे पनि ग्राभेल चाहिँ राम्रोसँगले गर्नको लागि सरकारले ध्यान दियोस् भनेर म एउटा माग पनि राख्न चाहन्छु। यो तपाईँको चाहिँ यो त तालको वारी माथिपट्टि चाहिँ एकदमै गाह्रो छ। यो पहरो पनि छ, यहाँ कोही बेला अब ढुङ्गा पनि आउन सक्छ। बाटो राम्रो भने अलि छिटो जान, ड्राइभिङ गर्नलाई पनि सुविधा हुन्छ। अनि यो तल चाहिँ यो हाम्रो फेमस यो ताल हो। पहिले यहाँ बन्द भएर अलिक समस्या पनि भएको थियो। अहिले चाहिँ अब पैदल जाने त तलबाटै पनि जाँदो रहेछ, जाँदैछ मान्छेहरू। र यसलाई चाहिँ एकदम छिटो सरकारले ध्यान दियोस् भनेर सरकारसँग जोरदार माग गर्न पनि चाहन्छु। धन्यवाद।